चटक प्रदर्शन गर्ने, शरीर देखाउँदै हनी ट्र्यापको जालोमा फसाउने र ब्ल्याकमेल गर्दै केटाहरूसँग असुली धन्दा चलाउने टिकटकर तुलसी अधिकारी अन्तत पक्राउ परेकी छिन्। ब्ल्याकमेलिङ गरेरै 6.5 करोड बढी खाएकी यिनलाई इन्टरपोल लगाएर प्रहरीले थाईल्यान्डबाट पक्राउ गरेको छ। उनी विरुद्ध 6,52,29,075 रुपियाँ ठगी गरेको कसुरमा मुद्दा दायर गरिएको छ।
अब तुलसा कलेक्सनलाई पक्राउ गरिसक्यो। अब रातारात नेपाल लगेर पनि, अब थाईल्यान्डबाट नेपाल लगेर अहिले अब ललितपुरमा चाहिँ अब जेलमा हालेछ। अब अझै एक दुई दिन बाँकी छ अब के अरे अदालतमा उपस्थित गराउन। अब हेरौँ है त यसको बारेमा अरू अरू हनुमानहरू अब को को बोल्न आउँदो रहेछ यसको पक्षमा, ए छानबिन गर्नुपर्छ, यो गल्ती गरेर यताउता। अरूको अर्काको कुमार चिमोरियाको त्यत्रो 6 करोड पैसा चाहिँ ठगेर मर्नसम्म बाध्य बनाउने मान्छेको चाहिँ बारेमा चाहिँ सपोर्टमा बोल्दो रहेछ कि ठग्ने दलाली यो तुलसा कलेक्सनको बारेमा चाहिँ मान्छेले बोल्दो रहेछ। यो कुरा चाहिँ एकदम हेर्नु छ है गाइस सबैजनाले। अब को कोले चाहिँ के कुरा गर्दो रहेछ एकचोटि हेरौँ है त यो कुरामा क्या। त्यस पछाडि यो हो कि मान्छे चिन्ने समय भनेको है। जतिजना चाहिँ त्यसको अन्धभक्त भएर त्यसको कुरा चाहिँ सही भनिरहेको थियो नि, अब थाहा हुन्छ होला नि तिमीहरूलाई के। तिमीहरूले अब तिमीहरूको दिमागमा आयो होला नि त नि अब होइन, कसरी चाहिँ व्यवसाय चलाएर बसेको रहेछ, कसरी चाहिँ यतिसम्म चाहिँ सम्पत्ति लुटेको रहेछ, त्यो गरेको रहेछ, थाहा भयो होला नि होइन, थाहा भयो।
यो तुलसा कलेक्सनको तुलसा चाहिँ थाईल्यान्डबाट पक्राउ परेछन्। एक दुईजनाले चाहिँ रमाएर नि यहाँ टिकटकमा पोस्ट गरेका थिए कि पक्राउ परी लुटेर खाने यदर उदर। ए बाबा, लुटेर खाने भनेर त अहिलेसम्म प्रमाणित भएको छैन, जेलै पनि गएकी होइन नि त। उनी आउने पनि नेपाल आउने तयारीमै रहेछन्, थाईल्यान्ड घुम्न गएर छिन्। अब रेड कर्नरको नियम हो त्यो होइन, के त्यो रेड कर्नर जारी गरेपछि जहाँबाट पनि त्यो पक्राउ हुन्छन् मान्छे होइन। उनी आउन त लागेकी रहेछन् छोरीको बिदाई भएर होइन। अब मान्छेले त्यति साह्रो एउटा महिला हो, मजाक पनि बनाउनु हुँदैन। भोलि उनीहरूले भनेकी छिन् त, यदि मैले दोषी हो भने म कारबाहीको दायरामा आउँछु भनेकै थिइन् होइन। अनि छोरीको बिदा भएपछि आउन लागेकै रहेछन् नेपाल। अनि किन यति साह्रो मजाक बनाउनु हो? म एउटा महिला हो, गरेर खाएको छिन् होइन। ठिकै छ त, उनी दोषी रहेछन् भने होइन, जेल नै बोक्लिन्, अब पक्राउ परेको छन् होइन। त्यति साह्रो मजाक पनि नबनाउँ क्या एउटा महिलालाई नि, यसरी उडाएको राम्रो पनि लाग्दैन। जो कोही महिलालाई पनि यसरी उडाएको राम्रो होइन क्या। कोही दिदीबहिनीले यति साह्रो मजाक उडाएछन्।
जब गुलाम गर्छस् नि तिमीहरू जस्तो डिजर्भ पनि गर्छौ के, तिमीहरू जस्तोले डिजर्भ गर्ने हो गुलामी। कसको कन्डो चुस्ने हो त चुस्लास् नि, बिहारी आएर जब तेरो दिदी बहिनी समाउँछ नि त्यति बेला चुस्नु, कसको कसको के के चुस्न पर्ने हो। जब खैरे आएर समातेर पछाडिबाट ठोक्छ नि तेरो दिदी बहिनीलाई, तेरो दुलैलाई, त्यसपछि चुस्नु कसको कसको कता कता के के चुस्न पर्ने हो। म त सिक्योर छु, बुझिस्? अब म लेख्दिनँ, मैले तेरो नेपालको पासपोर्ट भने पनि मलाई पुग्छ। जब तेरो दिदी बहिनी तेरो आमालाई ठोक्छ नि पछाडिबाट समातेर, त्यसपछि बोल देशको बारेमा, के गराउँदैछौ देशलाई भनेर हेर्दै जा। के थाहा छ तिमीलाई पोलिटिक्स, के थाहा छ राजनीति? हिजोसम्म जेनजी भनेको बच्चाहरू हे टर्न ओभर भएर कहाँ पुग्यो राजनीति? मैले 3 दिन अगाडि बनाएको थिएँ क्या यो भिडियो, होइन? 3 दिन अगाडि चाहिँ हेर्नुहोस् है, हजुरको उमा चाहिँ पोलिटिकल कुराहरू इन्भल्भ हुन नदिनु यस्तो हुन्छ भनेर 3 दिन अगाडि बनाएको थिएँ कि भिडियो। खातेहरू मलाई नै पो अट्याक गर्न आउँछ है, किन फोटो खिच्यो अरे? खिच्छु त फोटो, तेरो बाउले खिचेको छैन, तेरो आमाले खिचेको छैन, तेरो खानदानमा कसैले पनि खिचेको छैन, पोलिटिकल मान्छेहरूसँग कसैले कसैसँग फोटो खिचेको छैन, फोटो खिच्नै नहुने हो।
तुलसा कलेक्सनलाई पुलिसले एरेस्ट गर्यो अरे हैन। तिमीहरूलाई के चासो परेको? जसलाई जे गरे पनि कति चासो परेको? र तुलसा कलेक्सनलाई एरेस्ट गर्यो भनेर धेरै खुसी नहौ। यो जीबी राई हेर त, दुनियाँको पैसा लुटेर, दुनियाँले दुःख गरेर कमाएको पैसा लुटेर खाएर यो जीबी राई फरार भएको छ। खै त्यसलाई छोपेको? तुलसा कलेक्सन एउटा एकल महिलालाई त छोप्न सक्ने तिमीहरू, विदेशबाट थाइल्यान्डबाट नेपाल झिकाउन सक्ने तिमीहरू त्यो जीबी राईलाई पक्रेको खै? तुलसा कलेक्सनले त एउटाको मात्र खाकी होला, खाकी होलिन्, तर एउटाको मात्र खाकी होलिन् के, तर जीबी राईले त दुनियाँको खाएको छ। खै त्यसको लागि बोलेको? बोल्यौ खै? बोलेनौ। सक्ने भए पो बोल्थ्यौ। एउटा एकल महिलाप्रति त तिमीहरू त हाम फाल्दै जान्छौ होइन, झुटो आरोपहरू पनि लगाउन भ्याउँछौ, तर एउटा जीबी राई जस्तो पुरुषलाई चाहिँ तिमीहरूले केही बोल्नै सक्दैनौ के, उसलाई खेदो खन्नै सक्दैनौ, उसको बारेमा कम्प्लेन गर्नै सक्दैनौँ। र यो सरकार थु एउटा चेलीलाई एरेस्ट गर्न सक्नेले जीबी राईलाई चाहिँ अहिलेसम्म एरेस्ट गरेको छैन।
होइन, तुलसा अधिकारी चाहिँ पक्राउ परेकी रहेछन् कि। अनि यो न्युज सुन्दै गर्दाखेरि धेरैजना मान्छेहरू चाहिँ खुसी भए जस्तो देखेँ क्या मैले चाहिँ कमेन्टहरूमा होइन। अनि कस्तो नराम्रो पनि लाग्यो क्या मलाई चाहिँ होइन। खुसी हुनुपर्ने कारण के छ र है? अब यदि गल्ती गर्छ भने मान्छेले त्यो तुलसा अधिकारी मात्रै होइन, जति नै ठुलो मान्छेले भए पनि होइन त्यो सजाय भोग्नु नै पर्छ है। गलत काम गरेको छैन भने उसलाई चाहिँ निष्पक्ष छानबिन हुन्छ अनि बाइज्जतका साथ रिहाई पनि गरिन्छ होइन। थाईल्यान्डबाट पक्राउ गरेको रहेछ कि, आमा छोरी भएर चाहिँ थाईल्यान्ड घुम्न गएका रहेछन्। अनि थाईल्यान्डबाटै थाईल्यान्ड प्रहरीको सहायतामा नेपाल प्रहरीले चाहिँ हिजो मात्र शनिबारको दिन चाहिँ नेपाल ल्याएको रहेछ। उनलाई चाहिँ विभिन्न कसुरको चाहिँ मुद्दा परेको थियो नि त। अब एउटा चाहिँ एकल महिला, त्यो पनि छोरीसँग होइन, काम गर्दै हुनुहुन्थ्यो नि त। जे भए पनि त्यो छोरीले होइन आफ्नो आमालाई चाहिँ त्यसरी चाहिँ प्रहरीले चाहिँ पक्रेर लगेको दृश्य देख्दै गर्दाखेरि कति कस्तो भयो होला होइन। मैले चाहिँ त्यो कुरा सोचिरहेँ के, सम्झिरहेँ के हो होइन। अब निष्पक्ष छानबिन अवश्य पनि हुनेछ। अब दोषी हुनुहुन्छ भने सजाय भोग्नु नै पर्छ है, चाहे त्यो तुलसा अधिकारी होस्, चाहे जति ठुलो मान्छे जो नै होस्, भोग्नु नै पर्छ। यदि दोषी हुनुहुन्न भने चाहिँ उहाँ बा इज्जतका साथ रिहाई पनि हुनुहुन्छ है।
बुढा कलेसन पक्राउ। चाइनाबाट थाईल्यान्ड घुम्दै रहेछिन्। थाइल्यान्डमाबाट इन्टरपोल लगाएर ड्याम लगाएर थाइल्यान्डबाट पक्रेर अहिले नेपाल लगेको अवस्था रहेछ। यिनलाई केही समय अगाडि व्यापारीलाई फसाएको भनेर 6 करोडभन्दा बढी बिगो माग गरेर मुद्दा लगाइएको थियो। अनि केही समय अगाडि यिनको टिकटकमै रुवाबासी थियो। अहिले झ्याम्म लाएर यिनलाई पक्रेको छ। यिनको आइडी पनि इन्टरपोलले क्वाप्प खाइदिएको छ। अब आइडी यिनले नै लुकाएर राखिन् या इन्टरपोलले उडाइदियो थाहा छैन। फेरि इन्टरपोलले नउडाए यिनको फेरि अनेक रुवाबासी रौनी धौनी कार्यक्रम हुन्छ भनेर पहिला यिनको आइडी पनि कर्याब ज्याब बनाइदिएको अवस्था छ। यिनले पुलिसलाई पनि दोष लाइन्। अब यिनी जेलमा पर्नेवाला छिन्। यिनी लगायत यिनीसँगका जोडिएका 10 जनालाई पनि समातिएको अवस्था रहेछ। अब यिनको रुवाबासी, यिनले कति समय जेल पर्छिन्, कति बिगो तिर्छिन्, के के हो सबै कुराहरू बाहिर आउँदैछ। यसरी अरूलाई ठगेर अरूको रुवाबासी गरेर मोज मस्ती गरेर भिजा चाइनाको लिएर आनन्दले पुरै ठगेर हिँड्ने एक बुढा कलेक्सन, बुढाहरूको कलेक्सन, बुढा कलेक्सन पक्राउ।
ल है साथीहरू, ब्रेकिङ न्युज छ, भर्खर मात्र आएको न्युज हो। चर्चित टिकटकर तुलसा अधिकारीलाई अन्तत प्रहरीले पक्राउ गरेको छ। उनीमाथि ठगी एवं सम्पत्ति शुद्धिकरणको मुद्दा लागिसकेको थियो र तुलसा अधिकारीलाई थाइल्यान्डको बैंककबाट इन्टरपोलको माध्यमबाट पक्राउ गरेर अहिले काठमाडौँ ललितपुर प्रहरीले अब अदालतमा उपस्थित गराउने भनिएको छ। अदालतमा भोलि उपस्थित हुन्छन् होला। र चर्चित टिकटकर तुलसा अधिकारीलाई ठगीको आरोप र सम्पत्ति शुद्धिकरण आरोप ललितपुरका अटोमोबाइल सञ्चालक कुमार चिमुरियाले उनीमाथि मुद्दा दायर गरेको थियो। अन्तत उनी पक्राउ परेका छन् र अब लगभग 6 करोड 52 लाख रुपियाँ चाहिँ यो टिकटकर तुलसा अधिकारीले चाहिँ कुमार चिमुरियासँग लिएको, त्यसमा अब ब्याङ्क ट्रान्जेक्सन पनि देखिएको र अनि विभिन्न अब त्यसमा सम्पत्ति अकुज आर्जन गरेको र कुमार चिमुरियालाई चाहिँ ठगी गरेको भनेर आरोप लगाइएको छ। अब यसमा के हुन्छ भन्दा कुमार चिमुरिया पनि दुधीले नुहाएको व्यक्ति चाहिँ देखिँदैन यसमा र उनीमाथि पनि अब सरकारले अनुसन्धान गर्छ होला, किनकि 6 करोड 52 लाख चाहिँ उनको खातामा देखिसकेपछि उनीमाथि पनि अब अनुसन्धान चाहिँ हुन जरुरत देखिन्छ होला। अब टिकटकर तुलसा अधिकारी दोषी त पक्कै छ होला, किनकि त्यत्रो रकम लिएर अब गायब गराएर विभिन्न कुराहरू त्यहाँ अब प्रहरीले देखेर अनुसन्धान पनि गरेको हुनसक्छ। तर अब यो कुमार चिमुरिया भन्ने यो केटा मान्छे पनि आफ्नो परिवार हुँदाहुँदै अब परस्त्रीलाई लगेर यत्रो पैसा दिने होइन, अर्को यत्रो पैसा ब्याङ्कमा हाल्ने गर्नु ऊ पनि दोषी हो नि त। आफ्नो परिवार हुँदै आफ्नो फ्यामिली हुँदा हुँदै कुनै व्यक्तिलाई दिन्छ भने त्यो पनि गलत काम हो। र अब तुलसा अधिकारीले गलत काम गरेको देखिया छ, तर अब उनले पनि विभिन्न बलात्कार लगाइदिन्छु, विभिन्न गर्छु भनेर कुमारजी भनेर धम्काएको भन्ने पनि आरोप छ। पक्कै पनि अब यसमा प्रहरीले सूक्ष्म रूपले अनुसन्धान गर्छ होला जस्तो लाग्छ। र तुलसा अधिकारी टिकटकर यिनी चाहिँ अब चाइनातिर व्यापार व्यवसाय गरेको र त्यसपछि अब नेपाल आउने प्लान थियो वा के थियो, अब थाईल्यान्ड गएको र थाईल्यान्डबाट चाहिँ अब इन्टरपोलले चाहिँ अब प्रहरी त्यहाँबाट समातेको र नेपाल प्रहरीले ल्याइसकेको भन्ने जानकारी छ। जे होस्, अब टिकटकर तुलसा अधिकारी पनि माथि सूक्ष्म रूपले प्रहरीले अनुसन्धान गर्छ होला, अदालतले के निर्णय आउँछ होला। तर यो कुमार चिमुरिया भन्ने यो अटोमोबाइल सञ्चालक जसले मुद्दा हालेको छ, यिनीमाथि पनि छानबिन चाहिँ हुन आवश्यक छ है। यत्रो रकम त्यही कसरी अब त्यहाँ देखियो त, यत्रो रकम कसरी पठाइयो र उनी पनि के अब एकदम शुद्ध व्यक्ति हो त भन्ने कुरा चाहिँ प्रहरीले पक्कै अनुसन्धान गर्छ होला, अदालतले अनुसन्धान गर्छ होला। अब हेरौँ के हुन्छ।
देश